नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ कर्णाली सुर्खेत न्युज। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दाबी।
सबभन्दा काम
हामी आएको भनेको कहाँदेखि? यो रातो जमिन देखेको ठाउँबाट आएको हामी। अनि हाम्रो ग्याङ यही हो, यी हाम्रो ग्याङ बसेर यहाँ चाउचाउ खाइरहन् केटाहरू। अब बाटो
व्यवस्था हुनुपर्छ है।
अब हामी जान पर्ने यो माथिको डाँडामा हो, देखेको डाँडामा माथि डेस्टिनेसन
3000को भाले फेरि उता 3000को भाले।
यो डाँडामा, यो यतापट्टिको यो डाँडामा जानुपर्ने हो हामी।
उठ्न हेर्न।
अनि बाटो भनेको यहीँदेखि सर्रै जान्छ यता माथि, त्यही हो कुरो। ल अब यो ब्लग भनेको यही बन्द हुन्छ, अब फेरि पछि।
हामी हो त्यहाँदेखि आएको है।
हो हेर त यो उकालो मेरी, अब यहाँबाट चढ्न कम छ त, यो सर्लक्कै ठाडो छ त यार। माथि त सौदा त सम्म हो, जङ्गल यार जङ्गल।
हामी चाहिँ आज यो एकदम हाइटमा आइपुगेका छौँ होइन। अब एकछिन हाम्रो यहाँ पुरै क्याम्प फायर हुन्छ, अब बवाल एकदम रोयल पारामा। अब आजको रात चाहिँ यही भालेमै टार्नु पर्ने भयो, खसी नपाएको कारणले गर्दा। अरू चाहिँ सबै चिज ठिकै छ। अब यहाँ हाम्रो उहाँ चाहिँ हाम्रो घरबेटी दाई फुल्ली हेल्पमा हुनुहुन्छ हाम्रो होइन। हामी बस्ने घर चाहिँ यही हो। अहिले चाहिँ हामी यो लेक साइडमा बस्नको लागि आएको ठाउँमा भएको घर, उहाँले बस्नु दिनुभएको घर भनौँ न। एकदम हामीसँग टोटल डिप्लोय डिजेदेखि लिएर हरेक कुराहरू फुल छ। अब भाले काट्न लागेको पनि एक लट भिडियो
भिडियो खिच है, भिडियो खिचिराख क्या, यताबाट खिच्न अलि नजिकबाट।
ओके छ त भाले काट्ने त भाइ। ल हान्नु
हाम्रो सरले भाले काट्दै हुनुहुन्छ ल।
आँसी नडला है कमल,
80 लाग्छ, बिस्तारै मजाले काट, मजाले काट।
आँसी नडला है।
Help help any help helper helper helper.
ल ल ल ल, wait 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 wait.
भाले पनि धेरै ठुलो रहेछ क्या है, काट्नै गाह्रो कि।
मा कसम अलि घचक्क बाफ्रे, खै त्यो
अझै कटेको छैन है त्यो भाले। ओ my गॉड, बुढो भाले रहेछ अलिकति, एकदम बुढो रहेछ भाले पनि। एकदम पुरै तपाईँको लगभग छडीहरू लामो लामो भएको भाले।
घचक्क समात्यो राम्रोसँग।
हामी चाहिँ आज यहाँ लगभग 8 जना दाइभाइहरू मिलेर एकदम रमाइलो गर्नको लागि आएको हो।
कस्तो डर रहेछ कि।
मिस्टर कमल बास्तोला is cutting भाले।
कमल बास्तोलाले भाले काटिसक्यो। ल हाम्रो अरू एक्स्ट्रा केटाहरू पनि आइपुग्यो। अब अहिले साँझमा पानी लिने गएको टोली धारामा।
पानी लिएर पानी लागेको टोली आयो।
अनि अब यहाँ भाले पनि यता अलिकति सुप बाक्लो हुन्छ भनेर यो रगत काटेर चामलमा हालेर पिस्ने भन्ने कुरा भइरहेछ। हाम्रो अल गाइज are
ले ले ल
सही हो, सही हो, सही हो। आज रैला हान्नुपर्छ है यहाँ।
यस्तो हो क्या
सबै मेटेरियल पनि अरू जुगाड छ यहाँ सबै होइन, एकदम रैला छ। ल
दिदीलाई भड्डु दिए पहिला है।
नाच्ने हो रातभरि केटा, बस्ने हो आनन्दसँग।
ओइ भाग भाग भाग, उता भाग, उता भाग उता।
रैला छोटो बाबु खै छोटी
पक्ने रगत आउँदैछ।
यो भालेको छडी चाहिँ लगभग यत्रो छडी छ यो भालेको होइन, यो पुरो एकदम बुढो भाले रहेछ।
नचलाने यार।
लगभग 3 केजी भन्दा लगभग 3 केजीको अराउन्डमा होला लगभग भाले चाहिँ। एकदम रमाइलो छ यहाँ बसाइ चाहिँ। हाम्रो कोहीहरू नाचिरहेछन् यहाँ, पुरा रैला हानिरहेछन्। भालेको टाउको होइन, खानुपर्छ आज पुरै रैला हान्नुपर्छ केटा, रैला रैला हान्नुपर्छ रैला।
यो रैला
हाम्रो सर दाजुहरू
मलाई भट्टु समाउनु भन्दा गाग्री समाउनु सजिलो मानेको।
यो
एकछिन सम्झाउ न।
हामी आइपुगेको कन्डिसन त्यो डाँडोमा माथि पुग्ने हो, सम्म ठाउँमा आइपुग्यो यार अब त। ओ ल गाइज यता हेर, हाहा गाइज,
फुल चिल लेक साइड फुल रमाइलो। त्यो ऊ के फुर्केबाट नखिच्नु है।
हाहा गाइज, हामी थोबडा हेर, थोबडा गाइजहरूको थोबडा,
नास्ता यता देखो, नास्ता पानी
पानी, हाम्रो महाराज धीराज भल्लालदेव
यता ल्याउनु न क्यामेरा यार।
के ऐसेलु हो वाक्क।
पानी भुटाइदिउँ, ज्याकेट लगाएर लाम्बाले बल्ल हात हाल्नु पर्यो।
हामी पञ्चपुरी पुगेको अवस्था, यहाँबाट भ्यू देखिन्छ स्वर्ग जस्तो। अनि हामी तिनजना माथि टपमा हौँ, अरू लोतीरामेहरू तल हन्।
सबभन्दा लोतीरामेलाई देखा,
सबभन्दा लोतीरामे सबभन्दा लास्टमा छ।
त्यसपछिको लोतीरामेलाई देखा न।
हा गाइज, अनि हामी अब यहाँबाट हामी यता जान्छौँ,
सबै राम्रो राम्रो सबै खाने खाने पाइन्छ। अब अर्को भ्यू हेर्ने यता
यता अर्को भ्यूतिर जान्छौँ हामी।
तल हेर्नु फुल, त्यो फुल उठाइदिनुमा कस्तो तल के त
यता माथि हो वास्तवमा जानुपर्ने, तर हामी माथि जान्नौँ किनकि अहिले मन्दिरमा हामीले खाना खाएर आएछौँ, त्यही भएर हामी अहिले मन्दिरमा जान्नौँ।
पानीमा सल्लाह गरी।
केटाहरू आइसके छन् तल। सुमित, फिल कस्तो भइरह?
केबल कार हुनु पर्थ्यो, मान्छे घर त्यहीँ हुन्थ्यो होइन,
ओ बेहोस पछि त होसमा आउँदा वा ल ठाडो उकालो आइदियो यो। एडभेन्चर कस्तो फिल भयो? अर्को एडभेन्चर, ल दौड,
के भन्नु अब,
ल अर्को फिल आइपुग्यो।
यार
त्यहाँको कस्तो फिल भयो त? नि ल हामी यहाँबाट हिँड्यौँ अब। ल हिँड हिँड,
त्यो पनि घङ्गार गयो है।
नगर के छिटो हिँड।
जुलाई रानी जस्तो बनाउँछ क्या ल।
नै अलिक काँडा काँडा भयो कि
गोल्डन डानलाई किन लिप्स भन्ने?
होइन, लिफ्ट नै हो।
खै आफूलाई त।
यस्तो फिल भयो।
ल हिँड हिँड,
चलो चलो गाइस, चलो गाइस,
पानी समात एकछिन, खै को छ खान्छु कि पानी समात एकछिन समात्न, म ज्याकेट खोल्छु क्या। तैँले मुजी दिए बेला मैले नाइ भन्छु।
चल के, चलो गाई चलो।
चलो गाइस।
ओरिजिनल बरान्डे सर्टको भयो आउनु
हाम्रो ट्रेकिङको स्थिति यस्तो भइरह, कन्डिसन। अब हामी यो यताको पारीको डाँडामा जान खोजिरहेको, त्यो डाँडामा अनि यताको यो डाँडामा।
ऐँसुले देख्दैन न मलाई कस्तो रिस उठ्छ।
उता भङ्गारको लट्ठी छ कि
हिँड के
भङ्गार हेर्नु पऱ्यो कि लट्ठी।
हिँड, चुत्राको काँडाले घोच्यो यार मलाई त।
मान्छेहरू कस्तो हानिदिन्छ कि।
लट्ठीले
यो लट्ठी कसो हुन्छ?
त्यो होइन।
हिँड हिँड।
यो त चुत्रोको पो हो त।
हेर्नु न कति
खै
चलो चल्ते घुँडा आने घुँडा।
ल हाम्रो बलक यहाँ बन्द हुन्छ बलक, त्यसपछि फेरि बलक
भरे बल्ल देखो प्रकाशको हुन्छ।
प्रकाश अलि लामो अझै चाहिन्छ कि बिहान ठुलो भएको।
कन्टिन्यू हुन्छ फेरि पछि।
मलाई जान्छ नि
यहाँ अब हामी खान्छौँ, ऐसेलु खान्छौँ।
बिस्तार आँटेको छ लैजा। ऊ त्यहाँ पर मैले कमलको जतिको मोटो यहीँबाट देखेको छु।
तल पनि छ मैले देखेँ।
ल
हान्छु नि सडकमा।
हामी यताबाट आइपुग्यौँ। अब यहाँ ऐसेलु खाने हो, ऐसेलु खान पर्यो। अब यहाँ फुल कति राम्रो फुलेको यार। ऐसेलु कति पाकेछ
हेर्नु
हातमा देखा न, म खिच्छु भिडियो।
हामीलाई भनेर
ए ऐसेलु
यस्तो गर्ने यसलाई उक्त खाने हो।
ओ पुरै पाकेको रहेछ यार,
टिपेर खानुपर्छ, धेरै भिडियो मात्रै गराउने होइन।
किङ रहेछ ऐसेलु त। ल यता यो पुरै हामी डेस्टिनेसनमा पुगेको कन्डिसन छ। अब यहाँबाट स्पेसल भ्यू हेर्न पर्ने छ।
हाम्रो पनि है।
ल यही हो यो ठाउँ के रे, यताको यो गुटु बजार, यता यो साल्म, यो चौकुने सिमेन्ट कारखाना, यही डाँडो हो, यो सडककै डाँडो, यो सिमेन्ट हो। अनि यो डाँडो यो पुरै यो
कौन हो सिमेन्टको कौन हो? यही यताको यो डाँडो,
अनि यता पारी अछाम भयो, यता पारी अछाम भयो। हाम्रो फिल भनेको यही हो, हाम्रो डेस्टिनेसन भनेको हामीले यहीँ सोचेर आएको थियौँ।
यो कारखाना।